नमस्कार, यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले आज सरकारले देशभरि दुर्घटना सम्भावित ब्ल्याक स्पट एवं पहिरो जाने सम्भावित सड़कहरूको पहिचान गरी सुधार कार्य शुरू गरेको बताउनु भएको छ। सरकारले जीएसटी अपीलीय न्यायाधिकरण अघि अपील गर्ने अन्तिम मिति 31 जुलाईसम्म बढाइदिएको छ। युरो ब्याङ्कले ग्रीसदेखि भारतमा सीमापार धन हस्तान्तरणको लागि यूपीआई सेवा शुरू गरेको छ। 2026 फिफा विश्वकपमा हिजो राति अनि आज बिहान भएको म्याचहरूपछि मोरक्को, ब्राजिल अनि प्यारागुए राउन्ड अफ 16मा आफ्नो स्थान पक्का बनाएको छ। अनि मौसम विभागले छत्तीसगढ़ अनि उत्तर पूर्वी क्षेत्रका केही भागहरूमा आगामी 2 देखि 3 दिनको अवधि धेरै स्थानहरूमा चट्याङ हिर्काउने साथै गर्जन साथ वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले आज सरकारले देशभरि दुर्घटना सम्भावित ब्ल्याक स्पट एवं पहिरो जाने सम्भावित सड़कहरूको पहिचान गरी 50,000 करोड़ रूपियाँको लागतमा सुधार कार्य शुरू गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा सड़क सुरक्षामाथि आयोजित एउटा कार्यलाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले उचित साइनेज, लेन मार्किङ अनि अन्डरपास सहित अन्तर्राष्ट्रिय मानकहरू अनुसार सड़क इन्जिनियरिङ सुनिश्चित गर्ने प्रयास पनि गरिँदैछ भनेर बताउनुभयो। उहाँले सड़क सुरक्षालाई बढ़ावा दिनमा जनताको अधिक भागीदारीको पनि आह्वान गर्नुभयो। श्री गडकरीले वाहन चालकहरूसित यातायात नियमहरूको पालन गर्ने, तीव्र गतिमा वाहन नचलाउने, हेलमेट तथा सीट बेल्ट लगाउने, लेन अनुशासन बनाइराख्ने अनि वाहन चलाउँदा मोबाइल फोनको उपयोग नगर्ने आग्रह गर्नुभएको छ। युरो ब्याङ्कले ग्रीसदेखि भारतमा सीमापार धन हस्तान्तरणको लागि यूपीआई सेवा शुरू गरेको छ। यो पहल ब्याङ्क अनि National Payments Corporation of India NPCI International Payments लिमिटेडको रणनैतिक सहयोगको भाग हो। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले सोसियल मीडिया पोस्टमा भन्नुभयो कि युरो ब्याङ्कमा सेवाहरूको उद्घाटन भारतको डिजिटल भुक्तान पारिस्थितिकी तन्त्रको वैश्विक स्तरमा अझ एक महत्वपूर्ण माइल खुट्टी हो। उहाँले भन्नुभयो, ग्रीसमा यूपीआई शुरू हुनदेखि ग्राहकले तुरन्त, सुरक्षित अनि निर्बाध रूपले धन हस्तान्तरण गर्न सक्नेछन्। यसद्वारा लेनदेन लागत पारम्परिक हस्तान्तरण लागतको तुलनामा धेरै कम्ती भएको छ। सरकारले जीएसटी अपीलीय न्यायाधिकरण अघि अपील गर्ने अन्तिम मिति 31 जुलाईसम्म बढाइदिएको छ। वित्त मन्त्रालय अनुसार गत वर्ष सेप्टेम्बरमा जारी अधिसूचनामा अपील दर्ता गर्ने अन्तिम मिति यस वर्ष 30 जुन निर्धारित गरिएको थियो। विभिन्न हितधारकहरूले जीएसटी अपीलीय न्यायाधिकरणमा अपील गर्न भारी संख्याको कारण तकनिकी बाधा आएको बताएपछि सरकारले अन्तिम मिति बढाएर 31 जुलाई निर्धारित गरेको हो। सरकारले करदाताहरूलाई पनि समय रहँदै अपील दर्ता गर्ने अनि अन्तिम मिति पर्खेर नबस्ने सल्लाह दिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज सरकारले देशमा स्वास्थ्य सेवा अवसंरचना तथा कुशल चिकित्सा मानव संसाधन दुवैलाई सुदृढ पार्नेमाथि समान रूपले जोड़ दिएको बताउनुभयो। नयाँ दिल्लीमा Institute of Liver and Biliary Sciences ILBS को 10औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले यसो भन्नुभएको हो। आईएलबीएस जस्ता संस्थानले देशको स्वास्थ्य सेवा सुदृढ बनाउनुमा अग्रणी भूमिका निभाइरहेको छ।
आईएलबीएस ने नहीं सिर्फ देश में बल्कि दुनिया में अपना नाम स्थापित किया है। ऐसे समय में 10th convocation हो रहा है, ये सेलिब्रेट करने की। स्टूडेंट्स जिनको आज डिग्री मिल रही है, उनके लिए भी ये सेलिब्रेशन का मौका है। पर उनके सेलिब्रेशन है, उनकी सेक्रीफाइस, उनका डिसिप्लिन, उस सब के कारण आज वो इस मुकाम पर पहुंचे हैं कि उनको ये डिग्रियां हासिल हो रही हैं। इसलिए मैं उनको बहुत बहुत बधाई देता हूं।
Indian oil corporation limited IOCL ले सोसियल मीडियामा प्रसारित भइरहेको एक फर्जी नोटिसको खण्डन गरेको छ, जसमा दावी गरिएको थियो कि निजी पेट्रोलियम कम्पनीहरू विभिन्न तेल विपणन कम्पनीको लोगो इथेनल मिश्रित पेट्रोल बेचिरहेको छ। सोसियल मीडिया पोस्टमा आईओसीएल ले भनेको छ, यो दावी फर्जी हो अनि निगमले यस्ता कुनै नोटिस जारी गरेको छैन। ग्राहकहरूलाई यस्तो अपुष्ट सन्देशहरूमा भरोसा नगर्न अनि त्यसलाई प्रसारित नगर्न सल्लाह दिएको छ।
पश्चिम एसियामा तनाव कम गर्न चलिरहेको कूटनैतिक प्रयासहरूमा बाधा आइरहेको छ। दोहामा हुने आगामी चरणको वार्तालाई लिएर अमेरिका अनि इरानले विरोधाभासी बयान दिइरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा दोहामा नयाँ वार्ता आयोजित गरिने संकेतपछि अमेरिका इरान सम्बन्धको भविष्यलाई लिएर अनिश्चितता बढेको छ। तथापि इरानले यस दावीलाई दृढतापूर्वक अस्वीकार गर्दै भनेको छ, हाल अमेरिकासित कुनै प्रकारको बातचीतको योजना छैन। इरानी अधिकारीहरूको भनाई अनुसार हाल उनीहरूको ध्यान 14 सूत्री सम्झौता ज्ञापनलाई लागू गर्नमा छ। त्यसपछि मात्र व्यापक या अन्तिम सम्झौतामा चर्चा गर्ने विचार गरिनेछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। संयुक्त अरब अमिरातले लेबनानमा जारी संकटद्वारा प्रभावित मानिसहरूका लागि एउटा नयाँ मानवीय सहायता प्याकेजको घोषणा गरेको छ। यो सहायता राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहानको निर्देशहरू अन्तर्गत घोषित गरिएको हो। संयुक्त अरब अमिरात सहायता एजेन्सीको माध्यमबाट वितरित गरिने यस सहायतामा खाद्य सामग्री तथा आवश्यक राहत सामग्री सामेल छन्। एजेन्सीले लेबनानको उच्च राहत परिषदसित समन्वय स्थापित गर्नेछ, जसद्वारा समयमा सहायता सुनिश्चित गर्न सकियोस् अनि तत्काल मानवीय आवश्यकताहरूलाई पूरा गर्नमा सहायता प्राप्त हुन सकोस्। झारखण्ड अनि कर्नाटक साथै महाराष्ट्रमा पनि आजदेखि मतदाता सूचीको विशेष गहन संशोधन एसआईआर शुरू भएको छ। बुथ स्तरीय अधिकारी बीएलओहरूले घर घर गएर मतदाता रेकर्डलाई अपडेट गर्नका लागि सत्यापन अभियान शुरू गरेका छन्। एक महिनासम्म चल्ने यो अभियान 29 जुलाईसम्म जारी रहनेछ। बीएलओहरूले अघिबाटै भरिएका गणना प्रपत्र वितरित गर्नेछन्, मतदाताहरूको विवरणको सत्यापन गर्नेछन् अनि घरबाट जानकारी एकत्र गर्नेछन्। मतदाता सूचीको मस्यौदा 5 अगस्तको दिन प्रकाशित गरिनेछ, जसपछि दावी तथा आपत्तिहरूको प्रक्रिया शुरू हुनेछ। 2026 फिफा विश्व कपको पहिलो चरणको 32 म्याचहरूपछि अझ तीनवटा टीमहरू टुर्नामेन्टबाट बाहिर भएका छन्। मोरक्को, ब्राजिल अनि प्यारागुएले क्रमशः निदरल्याण्ड, जापान अनि जर्मनीमाथि जीत दर्ता गरी राउन्ड अफ 16मा आफ्नो स्थान पक्का बनाएको छ। मौसम विभागले आगामी 2 दिनका लागि उत्तर प्रदेश, बिहार, मध्य महाराष्ट्र, तटीय कर्नाटक, कोंकण अनि गोवाका केही भागहरूमा भारी वर्षा हुने चेतावनी जारी गरेको छ। सिक्किम, असम, मेघालय, केरलम अनि उपहिमालीय पश्चिम बंगालको माहेमा पनि आज यस्तै प्रकारको स्थिति रहने सम्भावना रहेको छ। विभाग अनुसार छत्तीसगढ़ अनि उत्तर पूर्वी क्षेत्रका केही भागहरूमा आगामी 2 देखि 3 दिनको अवधि धेरै स्थानहरूमा चट्याङ हिर्काउन साथै गर्जन साथ वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मौसम विभागले तटीय कर्नाटक अनि दक्षिण आन्तरिक कर्नाटकमा भोलिसम्म केही स्थानहरूमा तीव्र गतिमा हावा चल्ने अनुमान पनि व्यक्त गरेको छ। विभाग अनुसार आगामी 3 देखि 4 दिनको अवधि उत्तर पश्चिम भारतमा अधिकतम तापमान 4 देखि 5 डिग्री सेल्सियसको गिरावट आउने सम्भावना व्यक्त गरेको छ। यसैबीच मौसम विभागले आज दिल्ली, हरियाणा अनि चण्डीगढमा लू चल्ने पूर्वानुमान पनि गरेको छ। यो समाचार युट्युबमा @AIRKursiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले आज सरकारले देशभरि दुर्घटना सम्भावित ब्ल्याक स्पट एवं पहिरो जाने सम्भावित सड़कहरूको पहिचान गरी सुधार कार्य शुरू गरेको बताउनु भएको छ। यो ब्याङ्कले ग्रीसदेखि भारतमा सीमापार धन हस्तान्तरणको लागि युपीआई सेवा शुरू गरेको छ। सरकारले जीएसटी अपीलीय न्यायाधिकरण अनि अपील गर्ने अन्तिम मिति 31 जुलाईसम्म बढाएको छ। 2026 फिफा विश्वकपमा हिजो राति अनि आज बिहान भएको म्याचहरूपछि मोरक्को, ब्राजिल अनि प्याराग्वेले राउन्ड अफ 16मा आफ्नो स्थान पक्का बनाएको छ। अनि मौसम विभागले छत्तीसगढ़ अनि उत्तर पूर्वी क्षेत्रका केही भागहरूमा आगामी 2 देखि 3 दिनको अवधि धेरै स्थानहरूमा चट्याङ हिर्काउने साथै गर्जन साथ वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 6 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।